नायिका ऋचा शर्मा मङ्सिर 21 गते शनिबार वैवाहिक बन्धनमा बाँधिएकी छन्। ऋचाले आफ्ना प्रेमी दिपेश विक्रम राणासँग लगनगाँठो कसेकी हुन्। दिपेश ललितपुरमा रहेको लबिङ मलका जनरल म्यानेजर हुन्। ऋचाले केही समयअघि पोखरामा ब्याचलर पार्टी समेत दिएकी थिइन्। परिवारबाट विवाहका लागि दबाब आएको सुनाउँदै आएकी ऋचाले गत बुधबार सामाजिक सञ्जाल मार्फत विवाह गर्न लागेको कुरा सार्वजनिक पनि गरेकी थिइन्। आफ्ना व्यक्तिगत कुरा सामाजिक सञ्जालमा कम पोख्ने ऋचाले आफ्नो विवाहको फोटो शनिबार नै ट्विटर मार्फत सार्वजनिक गरेकी थिइन्। उनको विवाहको तस्बिर अभिनेत्री केकी अधिकारीले समेत आफ्नो फेसबुकमा सार्वजनिक गरिसकेकी छन्। सार्वजनिक तस्बिरमा ऋचा श्रीमानसँग लजालु भावमा देखिएकी छन्। नायिकाहरूले पनि निकै रमाइलो गरेको बताएका छन्। एक अन्तर्वार्तामा नायिका केकी अधिकारीले ऋचाको विवाहमा निकै रमाइलो गरेको सुनाइन्। ऋचाले आफ्नो विवाहको मण्डप पनि सुटिङ सेट जस्तै अनुभव गरेको नायिका केकी अधिकारीले बताइन्। बेला बेलामा ऋचाले सुटिङ पछि भन्ने शब्द दोहोऱ्याएको उनले भनिन्। ऋचाको विवाहमा जुत्ता भने केकी अधिकारी र रिमा विश्वकर्माले लुकाएको बुझिएको छ। एक अन्तर्वार्ता दिँदै केकीले जुत्ता लुकाउँदा निकै रमाइलो भएको अनुभव सुनाइन्। साथै ऋचालाई बेहुलीमा देख्दाखेरि आफूहरू निकै रमाइलो महसुस गरेको उनीहरूले बताएका छन्। ऋचालाई आशीर्वाद दिन नायिका रेखा थापा पनि पुगेकी थिइन्। ऋचासँग नजिक रहेकी केकीलाई त परिवारले विवाहका लागि दबाब दिन थालेको समेत सुनाइन्। अहिले कान्तिपुर टेलिभिजनमा प्रसारण हुने कमेडी च्याम्पियनको जज समेत रहेकी ऋचाका समकालीन साथी प्रियङ्का कार्की पनि यसै वर्ष वैवाहिक बन्धनमा बाँधिने चर्चा छ। गत वर्ष ऋचाले हरर फिल्म सुनकेसरी निर्माण गरेकी थिइन्। उनलाई यो फिल्मले सोचे जति सन्तुष्टि भने दिएन। अब उनले हरर फिल्म खेल्ने इच्छा समेत नभएको बताएकी छन्। फिल्म निर्माणतिर नदेखिएकी ऋचाले यही वर्ष पाङ्रा एक्सप्रेस मार्फत व्यवसायतिर हात हालिन्। हाम्रो तर्फबाट नायिका ऋचा शर्मालाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सब्सक्राइबसँगै रहेको घन्टीलाई पनि थिच्न नभुल्नुहोला। यो च्यानलबाट कस्ता खालका सामग्रीको अपेक्षा गर्नुहुन्छ त्यो पनि हामीलाई कमेन्ट गरिदिनुहोला। साथै हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै समक्ष पुर्याउनको लागि like, comment, share and subscribe गर्नुहोला।